आज हामी 13 सदस्यीय कार्य समितिको लागि हाम्रो यसभन्दा अगाडिको निवर्तमान अध्यक्षज्यूको अध्यक्षतामै कार्य समिति रहने गरी हामीले 13 सदस्यीय कार्य समिति यहाँ चयन गरेका छौँ। र यसमा हाम्रो निवर्तमान अध्यक्षज्यूको पनि हामीले यो छलफलको क्रममा केही सहमति लिएर यो अहिलेको नवनिर्वाचित कार्य समिति यहाँहरू समक्ष म नाम सुनाएर प्रस्तावित गर्न चाहन्छु। र मोटामोटी अहिले चाहिँ यो 13 सदस्यीय कार्य समिति को सिलसिलामा अध्यक्षमा हनरेरी क्याप्टेन कुमराज गुरुङ, उपाध्यक्षमा सुब्दार मेजर राजकुमार गुरुङ, सचिवमा श्री बमबहादुर गुरुङ, सहसचिवमा सुब्दार शेरबहादुर गुरुङ, कोषाध्यक्षमा सुब्दार अमरबहादुर गुरुङ, सहकोषाध्यक्षमा नायब सुब्दार महेन्द्रजङ गुरुङ, सदस्यमा श्री होसियार सिंह गुरुङ, सदस्य श्री खेसबहादुर गुरुङ, सदस्य श्री श्रीध्वज गुरुङ, सदस्य सुब्दार श्री प्रेमबहादुर गुरुङ, श्री उत्तमराज गुरुङ, सदस्य श्रीमती दिनकुमारी गुरुङ, सदस्य श्रीमती सन्त कुमारी गुरुङ नानी कनी गरेर यो 13 जनाको नाम चाहिँ हामी यहाँहरू समक्ष अथवा यो हल समक्ष प्रस्ताव गर्न चाहन्छौँ। र यसपछि दुई सदस्य अध्यक्षले निर्वाचन गर्नेमा चाहिँ सुब्दार खुशबहादुर गुरुङ र श्री जितबहादुर गुरुङ उहाँहरूलाई दुईजनालाई पछि ल्याउने पनि मोटामोटी एक किसिमले यहाँ छलफल भइसकेको छ। र अहिलेलाई यो 13 सदस्यीय कार्य समिति यो हलबाट पास गरेर अनि यो निर्वाचन मण्डललाई सहयोग गरिदिनु हुनको लागि मैले यहाँहरू समक्ष यो पढेर सुनाएँ। र यसलाई अब केही अरू थपघट गर्नुपर्ने त्यस्तो छ भने केही सुझाव पाऊँ, होइन भने यो अलिकति अगाडि पनि अलिकति छलफल भइसकेको यसभन्दा अगाडिको कार्य समितिको मिटिङमा पनि। त्यसैले यसलाई नवनिर्वाचित कार्य समितिको रूपमा पास गरिदिनु हुनका लागि यो निर्वाचन मण्डल यो साधारण सभामा चाहिँ प्रस्ताव गर्न चाहन्छ। र यो कुरा चाहिँ मैले यहाँको समक्ष राख्न चाहेँ।